पर्सी नेटवर्क हेर्न कै लागी।
अलिशा शर्मा हुनुहुन्छ, यहाँलाई धेरै धेरै स्वागत छ।
Thank you so much, thank you.
के छ त हालखबर यहाँको?
एकदम गडबड छ अहिले चाहिँ।
नर्भस भएको हो?
नर्भस भन्दा पनि हल्का मैले अघि चेन्ज गर्दाखेरि चाहिँ भित्र सेट देखेँ होइन, त्यसले चाहिँ मलाई हुँदिनँ भन्दा भन्दै पनि नर्भस बनायो।
हजुर, त्यो त झन् फिल हो नि त। अब ल म त
कति ठुलो छ त्यहाँभित्रको स्पेस, आमामामा।
कस्तो त्यसले झन् डर बनायो कि क्या हो मनमा?
अब अलिकति मात्रै हेरेर होला, भित्र गएपछि अलिकति फ्यामिलियर हुन्छ कि, अब हेरौँ के हुन्छ।
हजुर हजुर, र के छ त आजको प्रिपेरेसन के कस्तो छ त?
आजको प्रिपेरेसन यो छ कि भित्र जाने हो, उहाँहरूले जे सिन दिनुभएको छ त्यो गर्ने हो, अब बाँकी चाहिँ भित्र गएपछि थाहा हुन्छ।
हजुर हजुर, अनि डान्स गर्नुहुन्छ कि गर्नुहुन्न त? अब यस्तो डान्सर एकदम राम्रो डान्स गर्नुहुन्छ भनेर त सबैलाई थाहा छँदैछ होइन, आज डान्सको पार्ट के छ त?
त्यो त गर्नु पऱ्यो नि। गरिन्छ अलिअलि।
हो, कुन गीतमा नाच्दै हुनुहुन्छ त आज?
त्यो चाहिँ ऱ्यान्डम गीत हो, त्यहाँनिर बज्छ नि म नाच्न थाल्छु।
हजुर हजुर, सरप्राइज हो कि क्या हो सबैलाई?
हो,
हजुर, र एउटा हुन्छ नि अलरेडी चर्चित फेस भइसके पछाडि एउटा एक्सपेक्टेसन्स हुन्छ नि त, त्यो एक्सपेक्टेसन मिट होला नहोला भन्ने के सोच्नु भएको छ?
यो सब सोचेर चाहिँ आएको भए सायद आउँदै आउँदैन थियो होला, यति धेरै सोच्न थालेको भए।
हजुर हजुर
तर मैले चाहिँ के सोचेर आएको भने हाम्रो जति पनि डान्सरहरू हुनुहुन्छ नि, यस्तो एउटा मिडियाकै हाम्रो एकजना मिडियाकर्मीले मलाई सोध्नु भएको थियो कि डान्सरहरू त डान्समा मात्रै ठिक हुन्छ, एक्टिङमा केही गर्न सक्दैन भनेर भन्नुभएको थियो।
हजुर हजुर
सो यो चिज चाहिँ मैले सायद प्रुभ गर्न सक्छु र यो एउटा अपर्च्युनिटी हो र म कोसिस गर्नेछु कि यो चेन्ज गर्न सकौँ।
हजुर, र हजुर यहाँको धेरै टाइम अहिले हामी लिनौँ, अडिसन पछाडि कुराकानी गर्नेछौँ र जाँदा जाँदै एउटा गीतको थोरै डायलग भनिदिएर जानुहोस् न।
गीतको डायलग म बाहिरबाट भित्रबाट बाहिर आउने बित्तिकै भन्छु, तपाईँहरू यहीँ बस्नु है सबैजना।
हो, भित्रबाट पुरै प्र्याक्टिस गरेर आउने हो कि क्या हो?
यहाँनिर भन्न भनेर एकदम प्र्याक्टिस गरेर आउँछु भित्रबाट।
ओके हजुर, thank you so much र यहाँलाई अडिसनको लागि all the very best.
Thank you, thank you, thank you so much. के राम्रै भयो
हो, किन एकदम अलिक अलिक स्याड स्याड जस्तो देख्छु नि, नर्भस देख्छु नि, के भयो?
नै, क्वेसन अलिक त्यस्तो त्यस्तो थियो त्यही भएर।
हो, क्वेसनले अलिक खत्रै एट्याक गरे जस्तो छ,
हजुर, अट्याक होइन, त्यो मेरै के भन्छ नि,
मेन्टलै उयो भयो कि दिमाग घुम्यो अलिकति?
नै एउटा त्यस्तै क्वेसन थियो, मैले त्यसको चाहिँ रङ एन्सर दिएँ, त्यही भएर।
ए ओके, त्यही भएर त्यही सोचिराख्नु भएको छ। तर जे हुन्छ राम्रैको लागि हुन्छ, होप फर the best है।
Thank you.
अनि कस्तो पर्फर्म गर्नुभयो त उहाँले?
पर्फर्मेन्स गरी भ्याइसकेपछि त याद भयो, मैले के गरेँ भन्दाखेरि याद भएन।
हजुर
अब हेरौँ, रिजल्ट त आइ नै हाल्छ चाँडै नै।
हजुर
अब थाहा नै भएन के दियो भनेर। दिन त दिएँ, आफूले जे प्रिपेयर गरेको थिएँ त्यति नै गरेको थिएँ, दिएँ।
हजुर हजुर, र त्यो अडिसन हलभित्र बस्नु भएको आजको प्रेम चाहिँ होइन, कस्तो लाग्यो उहाँ चाहिँ एज एन एक्टर कस्तो हुनुहुँदो रहेछ?
उहाँ त बेस्ट हुनुहुन्थ्यो, धेरै नै सपोर्ट भयो उहाँ भएर पनि।
हो हजुर, र उहाँसँग एक्ट गरिरहँदा कतिको सिङ्क्रोनाइज भएको फिल भयो त यहाँलाई?
त्यो त भइरहेको थियो,
मिलिरहेको थियो? कतिको उहाँले काउन्टर कतिको दिइराख्नु भएको थियो?
त्यही त उहाँले गर्दाखेरि त सपोर्ट भयो, नत्र कता कता पुगिसकेको थिएँ म।
हजुर
तर हुन्छ नि, राम्रो केमिस्ट्री भएको थियो भित्र।
हजुर हजुर, ओके, भित्रको त हामीले हेर्न पाएनौँ सबै होइन, पछि अब यसको अफिसियल भिडियो आए पछाडि सबैजनाले देख्नुहुन्छ होइन, तर अहिलेको लागि भने चाहिँ एउटा थोरै डायलगभित्रको कुनै याद छ भने हजुरलाई?
हेरौँ अब
त्यो याद छैन? सबै ब्ल्याङ्क हो अहिले? हो हो, प्रेम गीत 3को लागि त आउनुभएको छ गीत हुनलाई होइन, प्रेम गीत 1 र 2 चाहिँ कतिको हेर्नु भएको छ?
टोटल्ली हेरेको छु दुइटै,
हेर्नु भएको छ, कस्तो लाग्यो यहाँलाई? 1 मन पऱ्यो कि 2 मन पऱ्यो?
दुइटैको हुन्छ नि रोलहरू नै फरक छ होइन, सो के कम्पेयर गर्नु, दुइटै आफआफ्नो ठाउँमा राम्रो हो।
हजुर हजुर हजुर, र Pradeep Khadka as an actor चाहिँ कस्तो लाग्छ यहाँलाई?
सबैलाई मन परे जस्तै मलाई नि मनपर्छ।
एकदम मनपर्छ। ओके, उहाँको एक्टिङको कसरी तारिफ गर्नुहुन्छ, कस्तो मनपर्छ? गुड लुक्स छ कि उहाँको एक्टिङ स्किल राम्रो छ कि के छ?
फर्स्टमा गुड लुक्स अनि एक्टिङ पनि राम्रो छ।
हजुर, उहाँले त अब थुप्रै हिरोइनसँग स्क्रिन सेयर गरिसक्नुभयो होइन, तपाईँको विचारमा चाहिँ उहाँको केमिस्ट्री एकदमै कोसँग मिल्छ जस्तो लाग्छ?
मसँग होइन, मैले भनेको, मैले अहिले मजाक गरेको हो,
त्यो दिन पनि छिटै आओस् होइन। हजुर हजुर
जसितासँग जस्तो लाग्छ।
हजुर, र इफ तपाईँ होइन यदि प्रेम गीत 3मा गीतको रूपमा सेलेक्ट हुनुभयो भने होइन, पछि तपाईँको स्क्रिन सेयर प्रदीप खड्कासँग गर्नुहुनेछ होइन, त्यो सेलेक्ट भइसके पछाडि अनि यो फिल्म गरिसके पछाडि जसिताजी र प्रदीपजीको जुन केमिस्ट्री छ नि, त्यो आफूले त्योभन्दा अझै बेसी ल्याउन सक्छु जस्तो लाग्छ कि लाग्दैन? बिट गर्न सक्नुहुन्छ कि सक्नुहुन्न त केमिस्ट्री?
मेरो फेस नै यस्तो छ कि जोसँग पनि केमिस्ट्री देखिहाल्छ कि, त्यही भएर त्यो कुरामा चाहिँ
हो, कसरी क्रिएट गर्नुहुन्छ? जादु छ कि क्या हो?
थाहा छैन, मानिदिनुहुन्छ सबैले।
गड गिफ्टेड जस्तो छ।
हो।
हजुर, okay, thank you so much हामीसँग कुराकानी गरिदिनु भयो र रिजल्टको लागि यहाँलाई all the very best.
Thank you, thank you so much,
फर्स्ट नेटवर्कमा स्वागत छ अलिशालाई सबभन्दा पहिला।
thank you so much.
के छ हालखबर?
एकदमै ठिक छ।
डान्समा एकदमै बिजी, अहिले ब्याक टु ब्याक म्युजिक भिडियोहरू पनि रिलिज भइरहेछ, डान्स क्विन नै बनिसक्नु भएको छ तपाईँ। त्यो बिजी सेड्युलबाट आज खासमा यो अडिसनको लागि चाहिँ टाइम छुट्याउनु भएछ।
यो जरुरी थियो किनकि यस्तो हो, मैले डान्स किन स्टार्ट गरेको थिएँ भने कुनै दिन मलाई एउटा एक्ट्रेस बन्नु छ, किनकि यो बच्चैदेखिको सपना हो मेरो। सो त्यसको लागि चाहिँ के के कुरामा हामी फिट हुनुपर्छ भन्दाखेरि एउटा डान्स पनि एउटा यसले एकदम हो भनेर चाहिँ मैले स्टार्ट गरेको हो। तर अब मलाई डान्सर नै भनेर मान्नुहुन्छ नि त, जुन राम्रो खुसी पनि लाग्छ। तर एउटा कस्तो छ भने नि, एउटा डान्सर चाहिँ कहिले पनि एउटा फिल्डको मान्छे अर्को फिल्डमा बेटर हुँदैन भन्ने कुरा चाहिँ हो, त्यो सुनिन्छ नि त। सो मलाई चाहिँ यो कुरा चेन्ज गर्नु छ, त्यही भएर पनि अब अडिसन यो एउटा राम्रो ब्यानरबाट भएको एउटा मुभीको लागि अडिसन थियो। सो मैले सोचेँ कि यसमा मैले ट्राई गर्नुपर्छ भनेर।
जस्तो हजुरको फर्स्ट मुभी रिलिज भइसकेको छ चिमुसी ची होइन, चिमुसी ची पछि चाहिँ तपाईँ ब्याक टु ब्याक म्युजिक भिडियोमा नै बढी बिजी हुनुभएको थियो। खासमा मुभीमा चाहिँ ग्याप हुनुको कारण के थियो? त्यो राम्रो स्क्रिप्ट नआएर हो अथवा अहिले चाहिँ म म्युजिक भिडियोलाई नै डान्सलाई नै टाइम दिन्छु भनेर हो अथवा के थियो?
एउटा मुभी मैले कस्तो गर्न सक्छु आफूलाई पनि त थाहा हुनु पऱ्यो नि म कतिको पानीमा छु भनेर। सो मैले मुभी गरेँ र म एकदमै खुसी छु कि मेरो त्यो मुभीले चाहे जस्तो व्यापार गरोस् होइन, म त्यसमा मैले कस्तो रोल निभाएको छु भन्ने कुरामा चाहिँ म खुसी नै छु। अनि त्यसपछिकोमा चाहिँ किन नगरेको भन्दाखेरि आउनलाई आएको थियो, तर फेरि मैले सोचेँ अलिकति टाइम लिउँ, एउटा राम्रो नै मुभी गरौँ अबको टाइममा। सो त्योभन्दा बरु बेटर चाहिँ हामी म्युजिक भिडियोमै बरु व्यस्त हौँ भनेर हो।
र मलाई तपाईँको काम करियर हेर्दाखेरि चाहिँ के लाग्छ भने तपाईँलाई चाहिँ कुनै मुभीमा काम गर्नको लागि चाहिँ यसरी पब्लिकली नै हुन्छ नि अप्लाई नै गर्नुपर्ने सिचुएसन पनि थियो जस्तो लाग्दैन। तर खासमा प्रेम गीत 3 चाहिँ ल अडिसनको लागि म पब्लिकली अप्लाई गर्छु र अडिसनै दिन्छु भन्ने त्यो सोच चाहिँ कसरी पलायो?
किनकि प्रेम गीत भनेको यस्तो एउटा मुभी भइसक्यो नेपालमा, सब एउटा यस्तो ब्यानर एसोसिएसनको यस्तो भइसक्यो कि सबैको हुन्छ नि मनमा कि प्रेम र गीत भन्ने चिज चाहिँ एकदमै बसेको हुन्छ कि हो प्रेम गीतको भनेर। सो यो कुरा मैले नै सोच्थेँ प्रेम गीत आउँदैछ र यसको लागि फर्स्ट टाइम होला यसरी अडिसन कुनै पनि एउटा मुभीको लागि यसरी पब्लिकली भएको होइन। सो यति राम्रो ब्यानर छ भने मैले चाहिँ खास गरी ब्यानरको लागि हो अप्लाई गरेको।
है, यो एकदमै एस्टाब्लिस भइसक्यो एउटा ब्यानरमा, why not?
म ब्यानरमा चाहिँ मैले यदि चान्स पाएँ भने मैले आफूलाई मुभी हेर्न जानुको रिजन धेरैजना हुनसक्छ, धेरै चिज हुनसक्छ, तर त्यहाँबाट निस्किँदाखेरि चाहिँ राम्रो भन्नुको रिजन म पनि एउटा हुन सक्छु भन्ने आशले हो।
एकदम राम्रो सोच रहेछ। जस्तो प्रेम गीत 1 र 2 तपाईँले हेरिसक्नु भएको छ कि छैन?
हेरेको छु।
जस्तो 1 को गीत बेस्ट लाग्यो अथवा 2 को गीत बेस्ट लाग्यो? किनभने दुइटै डिफ्रेन्ट हुनुहुन्छ र थर्डमा आएर पनि फेरि चेन्ज हुँदै हुनुहुन्छ होइन?
दुईजनाको ठाउँमा यति स्विट हुनुहुन्छ दुईजना होइन, कम्पेयर गर्नै मिल्दैन। पूजाजी कस्तो चुलबुल चुलबुल टाइपको हुनुहुन्छ भने यतापट्टि हाम्रो अश्लेषाजी चाहिँ एकदमै डिसेन्ट सोजी सिम्पल खालको हुनुहुन्छ होइन। सो दुईजनाको क्यारेक्टर डिफ्रेन्ट छ, दुईजना मन पऱ्यो मलाई।
है, दुवैजना गीत चाहिँ तपाईँलाई अहिले बेस्ट लागेको छ दुइटै। कतिको तयारी गर्नु भएको छ? अब यो पनि जोडौँ, तपाईँको अडिसन बाँकी नै छ होइन, हामीले अडिसनभन्दा अगाडि कुराकानी गर्दैछौँ। अडिसनको तयारी कस्तो छ अलिसाजीको?
भर्खरै सम्झाउनु भयो नि फेरि।
डर लागिसक्यो हो?
अडिसनको तयारी भन्नाले मैले एकदम हुन्छ नि घोकेर म अब यो डायलग पछि यो भन्छु भनेर त्यसरी चाहिँ आएको छैन। अब जाम हेरौँ, उहाँ पनि एकदमै सपोर्टिभ हुनुहुन्छ जस्तो लाग्छ हाम्रो। अनि होइन हाम्रो जो प्रेम भन्नुभएको छ नि, उहाँ पनि एकदम सपोर्टिभ हुनुहुन्छ जस्तो लाग्छ। सो दुईजना मिलेर चाहिँ हामी एकदमै राम्रो गर्नेछौँ।
बेस्ट पर्फर्मेन्स दिने चाहिँ छौँ भन्ने चाहिँ तपाईँको होप छ। यो कन्फिडेन्स चाहिँ पक्कै पनि राम्रो नतिजामा परिणत हुनेछ। र योभन्दा अगाडि जस्तो तपाईँले कतिपटक अडिसन दिनुभएको छ अलिसाजी?
मैले चिमुसीको लागि पनि अडिसन दिएको हो। खास अडिसन भन्नाले यस्तो भयो, मलाई खास गरी भिडियोबाट लिनुभयो, तर पनि एउटा हुन्छ नि एउटा डायलगमा वर्कसपहरू स्टार्ट भइसकेपछि चाहिँ कस्तो गर्दो रहेछ, अडिसन भन्दैन त्यसलाई, वर्कसपहरू भएको थियो। सो अडिसन चाहिँ नभनौँ, यो मेरो फर्स्ट हो।
अडिसन चाहिँ फर्स्ट हो, आज फर्स्ट टाइम अडिसन दिँदै हुनुहुन्छ। तपाईँलाई best of luck, best wishes. Audition एकदम राम्रो होस् र प्रेम गीत 3 चाहिँ गीत चाहिँ अलिशा शर्मा नै बन्यो रे भन्ने चाहिँ हामीले न्युज लेख्न पाऊँ, पढ्न पाऊँ, त्यसको लागि बेस्ट विसेस एकदमै।
खुसी लाग्नेछ। Thank you so much.
Thank you so much है त।
Thank.
फर्सी नेटवर्क हेर्न कै लागी।
नेटवर्क हेर्न कै लागि।